बाख्रा बेच्दा पनि आँसु झार्नु पर्ने रहेछ। खरिदेहरू चाहिँ फेरि हाँस्दै लानुपर्ने रहेछ नि। पैसा कमाउनु कहाँ सजिलो छ र, गाह्रो छ। बाख्रा अब बेच्नु भएको छ, यहाँ निकाल्नुहुन्छ खसीहरू पनि। यहाँनिर दिउँसो मासुमा म चाहिँ मकै पोली खाँदैछु। मेरो चाहिँ होममेड सेकुवा रेडी गरेर यहाँ देख्न सक्नुहुन्छ। लरी जाऊ, बाई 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 बोकाहरू खसीहरू।
त्यो गाडीमा हिँड्नु पनि परेन। बाहरू चाहिँ मसिनो खाङमा मेरो अड्डा।
अहिले त जमाना यति भयो, अब लगेर पोलेर खाने ल साथीहरू। अहिले मकै बारीदेखि निस्केको म आगो फुकिराखेको छु, यो पोलेर खाने। ल है साथीहरू, हाम्रो बुवा र आमाको ए यहाँ कति छ यसो कमेन्ट गर्नु ल। तपाईँहरूलाई सापट सुपट चाहिन्छ भने आउनु है साथीहरू।
यसो
वा खतरा भ्यू देखेको छ है साथीहरू। मेरो चाहिँ नाइटको पुरा खाना चाहिँ यसरी रेडी भएको छ कि आमामामामा त यति मिठो भएको छ भनेर त म खान्छु ल। तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्यो होला, अब कहाँ के गर्नु, ल्याइदिँदा ओर्दा सेली जान्छ, त्यही भएर पो अलिक गाह्रो पो भयो। यहाँ त चाहिँ टिमुरको अचार,
त्यति खान्छ हिजोको पनि
लु सुरुमा चाहिँ तपाईँहरू खानु, सुरुमा अन्साई पन्साई ल, अन्साई पन्साई सिसी फाल्नुपर्ने हुन्छ नि त, सिसी फालेन भने भरे के हो कसो क्या।
दाल पनि।
सुरु गरेँ साथीहरू, के गर्नु, यसो त खानै पर्ने हुन्छ। अब हुन त यो सिस्नु र यसरी यो मकैको उयो खाने मान्छेहरू चाहिँ धेरै बाँच्छ अरे भनेको सुनेर हामी पनि त्यसो अरेको। खाएको ल, मिठो हौ। आमाको आँसु सरी निकालिदिनु हुँदैछ यहाँनिर। एउटा बाख्रा बेच्दा पनि आँसु झार्नु पर्ने रहेछ। खरिदेहरू चाहिँ फेरि हाँस्दै लानुपर्ने रहेछ नि। पैसा कमाउनु कहाँ सजिलो छ र, गाह्रो छ। बाख्रा अब बेच्नु भएको छ, यहाँ निकाल्नुहुन्छ खसीहरू पनि। खोइ त आज त साइकल छैन।
हजुर, मेरो साइकल यहाँ तल राखेको छु।
अँ यति मोटी तपाईँलाई सस्तै पर्यो नि।
सस्तो नि।
जाए राम्रो दुमुक निकाल्नु भयो गयो।
लाग्यो ल।
ल ल
यहाँ तल बोकाहरू पनि छ।
ऊ सुन्नु न साथीहरू, गयो
बसमा लिएर जाउँ भनेको बस रेडीको अब।
आमाको आँसु
ए कहाँ पुऱ्याउनु पर्ने भयो?
तल
खसेनी पो।
गयो हाम्रो बाख्रा टुई टुई राम्री न राम्री भएर यस्तो यस्तो चाक हल्लाउँदै गयो।
कता त
Bye bye. हामीलाई यति धेरै छ, हामीले खाइ त सक्दिनौँ, अब तपाईँहरू पनि हुनुहुन्न नि त दिनलाई पनि। अब 5वटा खसीहरू पनि लान्छ, सोमबारसम्म पाल्नुपर्ने साथीहरू।
हुन्छ।
बिहानै पानी खायो भने त होइन, खोइ
अनि के काम छ?
यो दुलो निकालेको त मैले।
आमाको लास्टिङ खोले अरे फेरि।
अहिले त्यहाँ 20,000 हुनुपर्ने,
हिजोको हाम्रो बाख्राहरू नै
मेरो दामै पुऱ्याएन नि नाति भाइ।
ले नि आमा,
अब त्यो बाजेको बेग्लै नि म
यसरी
उता भन न,
सिहाल्नेको।
त्यति राख नि भइगयो।
उता उता
त्यत्र
5वटा।
मान्छे पल्टाउने खस ए उता पल्टिन्छ है।
आमामामा यो के गर्नुभएको होइन, यो चाहिँ भएन है। हाम्रो बाख्राहरू बाई बाई, बाख्रा होइन बोका खसीहरू।
खसी।
अब लगेर 2 लाखसम्ममा त बेच्नुहुन्छ होला कि 3।
तपाईँको आशिक चाहिँ कडा लागोस् के।
2 लाखमा बेच्यो भने त, 2 लाखमा बेच्यो भने त भरेन, म यहाँ उसमा आउँछु कारमा लिएर।
मै फेरि गफ सुन्नु न।
के गर्नु हामीलाई देखाउनु?
दिइसकेर कारमै उडे पनि पत्याउँदैन, प्लेनमै उडे पनि पत्याउँदैन।
अनि सकिगयो त, बाजेले भनिसक्नुभयो त अनि।
2 लाखमा बिकोस् कम्तीमा पनि होइन। मेरो
20,000 चाहिँ कति, 25,000 पुगेन नि मेरो भाउमा। ए 25,000 कि 30,000, 30 15 5।
बुवाको गोठाला गरेको भएकै।
राम्रै व्यापार ल्याउँछ भन्ने मैले
दुईवटा यसरी दुईवटा।
बुझिसकेको छु, सुन्नुभयो?
हजुर।
यिनीहरूले राम्रै व्यापार ल्याउँछ आज।
आज कहाँ मधुमला त होइन, के
मधुमलै हो त, आज सोमबार होइन त।
मधुमल्ल त नि।
लानु पर्ने
त्यो नबिकेकोहरू त म
कतिवटा अरू पनि ल्याउनु भएको छ माथिदेखि?
छ त
माउहरू रहेछ
1 2 3 4 5वटा
लानु पर्ने।
दुईटा
फेरि माथिदेखि यता बराबर, तर जिङ्रिङ्गे क्यारे है।
ठुल्ठुला माउहरू क्या अरे, ठुल्ठुला माउहरू भयो त।
बुढी माउहरू।
ज्याङ्नीमा बुढी माउ
अँ हाम्रो जस्तो त होइन रहेछ।
बाख्रा खसीभन्दा राम्रो छ बाख्रा, खसीभन्दा राम्रो छ, हेर्नु न।
अँ हुन्छ। आमामामा सानो फेरि उयो त दिनु भएन।
साफै खोले खुवाउनु नि, छेरेर
गरी जाऊ, बाई बाई बाई। बोकाहरू साथीहरू
त्यो गाडीमा हिँड्नु पनि परेन। बा चाहिँ मसिनो न खाङ मामेर अड्डा
अहिले त जमाना। ल है साथीहरू, हाम्रो बुवा र आमाको कति छ यसो कमेन्ट गर्नु ल। तपाईँहरूलाई सापट सुपट चाहिन्छ भने आउनु है।
त्यसरी गर न, मलाई ननिकाल न।
ओ आमा पनि कहाँ निस्किनु मान्नु हुँदैन सुन्नुभयो नि।
किन
यति नै छिनेको है बाख्राको पैसा साथीहरू। यसो तपाईँहरूले पनि कमेन्ट गर्नु ल कति। यो चाहिँ मेहनतको फल हो नि त, अनि तपाईँहरूलाई पनि यसो सेयर गर्नु मन लाग्यो।
खसी पार्नु पाल्नु
अनि
बेसरी बेच्नु
हो ल अहिले यति नै ल। अब यो पैसाको काम के के छ छैन आमा, के गर्नुहुने यसले?
के छ यसको काम
यसो यो सकिसकेको छ अरे आमाहरूले भन्नु।
उहिले सकिसक्यो।
यसो तपाईँहरूलाई देखाएको मात्रै बिटा वर्षको कमाइ आमा र बुवाको गर्नुहुँदैछ। पैसा आउँदा त नि आमा के हो कसो कसो अरे?
आफूले छुनु पाउने है, दुःख गर्ने म
छुनु पाउँदैन। त्यो छोको के हो?
यो गर्न त कति
कहाँ पुग्छ कहाँ पुग्छ पैसा,
कि 500-500को पो राखिदिन्छु।
हजार हजार।
हाम्रो मकै बारी साथीहरू यहाँ झन्डै मैले नै खाइसक्नु आँटिसकेको छु क्या, खानुको लागि नै रोपेको नि त, त्यही कारणले गर्दा भाग्दैछ। ए
उताको भात।
उता 4-5 घोगा लगेर खानु पऱ्यो। सक्यो सानो होला नि। अब लगेर पोलेर खाने हो। यति भयो, अब लगेर पोलेर खाने ल साथीहरू। अहिले मकै बारीदेखि निस्किएको म आगो फुकिराखेको छु, यो पोलेर खाने। खेरको मकै चाहिँ फेरि एकदम गुलियो हुँदो रहेछ कि हिउँदे मकै चाहिँ, त्यही भएर सबै खाइसक्नु आँटिसक्यौँ हामीले। देख्न कतै देख्न सक्नुहुन्छ मेरो मकै चाहिँ यसरी पाक्दैछ, देख्न सक्नुहुन्छ। कुनैलाई मैले यसरी गरेको छु, यसरी गऱ्यो भने चाहिँ छिट्टो पाक्दो रहेछ क्या, यसरी सेकाउँदा। अनि सो त्यही कारणले गर्दा हेर्न सक्नुहुन्छ। अहिलेको समयमा पनि मकै हाम्रो घरमा छ, कसको घरमा? यहाँनिर दिउँसो मासुमा म चाहिँ मकै पोली खाँदैछु। अनि हेर्न हाँसहरू पनि बालेले पनि पर्खिरहेको छ मलाई नै, यिनीहरूले पनि माग। साथीहरू म चाहिँ खानु थालेँ, पाएको नि त, कुनै पाक्दैछ। यस्तो मिठो छ नि आगोमा सेकाएको।
साथीहरू म त खाँदै बस्दैछु यहाँ। तपाईँहरू पनि खानु, त्यो भालेलाई पनि खानु मन लागेर खाँदै बस्दैछु। पानी खाँदैछ साथीहरू, ढुकुर हेर्नु, ढुकुर टुरुक टुरुक उड। साथीहरू खाएँ ल, मकै खाँदैछु म चाहिँ। अहिलेको मकै यस्तो मिठो हुन्छ नि फेरि, के भन्नु र होइन, यस्तो मिठो छ नि। यसको स्वाद कस्तो छ के छ भने त मलाई मात्रै थाहा छ कि। 3 पिस भएको मैले अमिलो समिलो निचोरेर हालिसकेँ। यसलाई एउटा चाहिँ बनाइहालौँ ल। सिसी फाल्नु भएन आमा, सिसी फाल्नुपर्ने हुन्छ नि त, किनभने पेट दुख्ने यताउता भन्ने त्यो उहिलेदेखि चलिआएको एउटा रित त उयो गर्नुपर्ने हुन्छ। आमाले सिसी फालेपछि मैले चाहिँ खाने निर्णय गरेँ। जस मेरो युट्युब फ्यामिलीहरू, मैले खाएँ ल। तपाईँहरू पहिला खानुभयो, मेरो पालो ल। मिठो मिठो। हेर्न सक्नुहुन्छ, कस्तो मिठो छ हेर्नु। बाबा नै मिठो भएछ।
पहिला
उपर छैन। मिठो।
भोलि त म बजार जानुपर्ने गोठालाको कता के हो लु मिना जम्मै ठोक्टु सेरे क्या हो।
भात नखाने।
टम्पुलुक चाहिँ सङ्कैमा त।
ल साथीहरू हेर्दै गर्नु ल।
भने हो डन्ठी खाँदैन अनि छिपिकाको के गर्नु?
ल साथीहरू, यहाँ हाम्रो करेसा बारी त यस्तो भएछ अहिले। ए सबै बेथुले पुरी लगेर हाम्रो यो कति मेहनत लगाएर रोपेको आलु नपलाएर ध्वंस। टौसुर छुरी हाम्रो तोरी बारी चाहिँ यस्तो छ। हालसाल अस्ति चाहिँ पलाएकै थिएन, राम्रो देखिँदो रहेछ नि साथीहरू। म आफै मक्खै परी बारी। मुसुरी धनियाँ रोप्नु भएको अरे, धनियाँको ध देखिँदैन, भए पो देखियोस्। फापरबारी चाहिँ बब्बालै देखिँदो रहेछ, कति राम्रो देखेको नि त। वा कति राम्रो देखियो हेर्नु त साथीहरू, कति राम्रो देखेको। वा साह्रै सबैभन्दा राम्री चाहिँ यही फापरबारी नै देखिँदो रहेछ। सबै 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 यति मजाको राम्रो होइन। हावाको हावा त बबाल देखिँदो रहेछ नि त फेरि, साह्रै सप्रिएर आएछ हौ त। उता वा सबैतिर जतातता जतातता उयो भएर क्या अहिले त। ए कति राम्रो हेर्नु। वा वा यो तोरी चाहिँ साह्रै, ए यो फापर चाहिँ साह्रै राम्रो क्या, पुरै लाग्दो रहेछ उयो दाना लाग्दो रहेछ साथी। त्यो चाहिँ राम्रो देखेको नि साथीहरू, उसको तारिफ गरेर साध्यै छैन। ओ my God. त्योहरू यति नै ल। मैले तोरी ए उयो तोरीबारी भन्नु आउँदो रहेछ, खालि फाफरबारी चाहिँ देखाएँ। थोरै मजाले उयो भइरहेको छ क्या, सोचेको भन्दा धेरै। साथीहरू वा खतरा भ्यू देखेको छ है। कस्तो लाग्यो यो भ्यू देखेर यसो कमेन्ट गर्नु ल साथीहरू। वा आमा तोरी तोरी। ल साथीहरू यति नै ल अहिलेलाई। किमा यता हाम्रो माङ्लोमा यता किमा फाल्दै हाम्रो दामी छ क्या यो पानीपुरीको पानी अर्ग्यानिक हो नि त, जे भए पनि।
त्यो दिनुपर्छ कि के हो?
बबाल भएको छ साथीहरू।
स्वास्थ्य चौकी जानु छिटो छिटो,
सस्तो चौकी त यी यसरी हातले
भरे साह्रो नहुनु।
खाएपछि त होइन केले पो खानु अरे, चोटोले सर्नु।
चारोले खानु चोटोले खानु। खानु न यहाँ छिटो, घायो लुगा नखाएर। त्यो कति खाइसक्यो
अरू हामीले चाहिँ खाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ।
त्यो ढुङ्गा टोकिएर त्यस्तो हुन्छ कि आफै उब्जिन्छ कि त्यहाँ पर के हो के हो?
मेरो भुँडी भन्नुहुन्छ भने यत्रो
उहिलेको मान्छे अनि झन् तरुल गिट्टा भ्यागुरो के के खाने ढुङ्गा कति खान्थ्यो त, खोइ उहिले थाहा थिएन।
ट्याङ्की जस्तै भइरहेको छ, खाएपछि त भइ नै हाल्छ। ल साथीहरू, हामीले पानीपुरी चाहिँ भयो, अहिले यति नै हेर्दै गर्नु, अरू अरू भिडियो म जोड्छु ल।
अँ अँ हुन्थेन अहिले।
सो साथीहरू, हजुरहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भयो होला भन्ने आशा गरेको छु। अनि सो साथीहरू, आज चाहिँ मैले भिडियो स्टार्ट नगरिकन तपाईँहरू सामु प्रस्तुत गरेको थिएँ, तपाईँहरूले हेरि नै हाल्नुभयो होला है। मैले चाहिँ आज भिडियो किन स्टार्ट नगरेको भनेदेखि अघि बिहानको चाहिँ 4 बजीतिरै लानुभएको थियो नि त, खसीहरू बेच्नुभएको थियो हाम्रो बुवाले। अनि त्यही कारणले गर्दा अब 4-4 बजी रातमा कसरी भनेर अनि मेरो चाहिँ दिनहरू चाहिँ भन्नुहुन्छ भने यसरी नै बित्दैछ। अनि त्यही नै भिडियो म तपाईँहरूलाई सेयर गरि नै हालेको थिएँ। अनि हजुरहरूले चाहिँ मिठो मिठो कमेन्ट अनि हजुरहरूको साथ सपोर्ट माया हौसला चाहिँ सदाबार रहिरहोस् भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ हजुरहरू सामु बिदा चाहन्छु। भोलि अर्को नेक्स्ट भिडियोको साथमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ बाई साथीहरू।